गोजीमा राखे पनि काना सुनिँदैन, फोन आएको थाहा हुँदैन रे। अनि जनताहरूले भन्नुभयो रे फोन उठाउँदैन भनेर। अनि
के देखाउँछ हौ?
यो भिडियो त हो त, हेर्नु खिच्ने हो क्या क्यामेरा।
भिडियोको कहानी सुरु हुनुभन्दा पहिला सानो परिचय सुन्नुहोस्।
हेलो गुड मर्निङ पिपुल, म हुँ कमल र अहिले म छु तिलागुफा नगरपालिका 7 को छाप्रेमै। मैले अन्टीलाई भेटेको छैन अनि अन्टीलाई भेट्न म र भाइ लेकतिर जाँदैछौँ।
भाइको परिचय भने हामी डाँडा घर पुगेर गर्नेछौँ।
अनि यो हाम्रो गाउँ जसको टोलको नाम हो माथिबाडा।
बाटो।
के गुलेलीको बाटो? ल राम्रो भन। ल राम्रो हाल, नत्र म यहाँ भइदिए भए त यहाँबाट घुमी लागि जान्छन्। भाइ चाहिँ आउनु माथि लेखमा आज सिकार खेल्नु आयो, जानु न कि
सिकार खेल्न जाँदैन यार।
हो। अब यो हाम्रो माथिबाट टोल भइसकेपछि यहाँ अलिकति अगाडि आइसकेपछि डाँडा घर आइहाल्यो। अब डाँडा घरबाटको दृश्य नदेखाएर कसरी अघि बढ्न सकिन्छ? यो रहेको छ डाँडा घरबाटको दृश्य। यो हाम्रो घर, यो महावीर प्रावि, अनि यो तल कान्छीबाडा, अनि तल राउतबाडा, अनि तल कालिका मावि, खड्कबाडा आदि इत्यादि यहाँबाटको दृश्यहरूमा। अनि उहाँ हाम्रो भाउजू के गर्दै हुनुहुन्छ? भाउजू हजुर
अब खाना बनाउनु लाग्यो।
खाना बनाउन लाग्नु भएको। अर्को भाउजू तल कपडा धुँदै हुनुहुन्छ बिहान बिहान चिसौडो। ल ठिक छ। अनि मेरो साथमा लेख जाने यो छ जसको नाम हो मेनबहादुर साई। हाई गर्दै
रामेडा
रामेडा लगाएर त जाने कि थिएन, जस्तो छ त्यस्तै देखाउने।
कहिले जानु नि मान्नु?
म भोलि जान्छु अब मान्नु। हजुर आज लेकतिर माथि घुमेर आउनु पर्यो, अनि भोलि बिहानै जान्छु होला।
खाना खाइजानु होला।
खाना माथि लेखै आज अर्डर भइसक्यो अघि नै। यो सर र यो सबै रहेको छ माथिबाट। घाम लागिसकेको छ। क्रममै हामीले माथि अन्टीलाई भेटाइसकेका छौँ। सन्चै हुनुहुन्छ?
सन्चै छ।
यसको त्यसो भने तपाईँ हिजो आज गुवालो लागिराख्नु भयो। यसको खुट्टो भाँचियो भन्दै हुनुहुन्थ्यो हिजो। उहाँसँग धेरै कुरा भएर हिजो बेलुका गएको म। अनि खुट्टो आज के प्लास्टर भइसकेको छ।
You didn't take my remains, 'cause you were already in my heart and veins. Is it love when you left me alone with my demons surrounding my home?
अब अङ्कलको पसलबाट यहाँबाट माथितिर पसलै छैन, लास्टको यहाँ छाप्रे गाउँभरिको लास्ट लेकतिर जाने पसल यहाँ छ रहेछ। अनि केही भनौँ न यस्तो यस्तो खालको जङ्क फुड अथवा खानेकुरा लिइसकेपछि अब हामी लेकतिरको बाटो सुरु गरिसकेका छौँ। यहाँदेखि तल घट्ट रहेको छ, जुनको बारेमा मैले अघिल्लो भिडियोमा बताएको थिएँ, जुन फेसबुक पेज ठकुरी ब्रदर्समा एकदमै भाइरल पनि भएको थियो। म तपाईँलाई यो हाम्रो लेकतिर पनि चिनाउँछु। अब लेकतिरको जहाँ ठाउँ पुग्छौँ हामी त्यो ठाउँ भन्नेवाला छौँ। अनि यो कटेल्ला भयो। अब यो कटेल्लापछि हामीले जानुपर्ने भनेको हज्जा खरक नामक हो। हाम्रो यहाँबाट अलिकति मधुरो देखिराखेको छ टाढा भएका कारण, अनि हिँडिराखेका छौँ, बाटोमा देखाउँदै जानेछौँ। अब उसले स्पिकर निकालिराखेको छ, कहाँ छ उता त्यहाँ स्पिकर निकालिराखेको छ। अनि हामी कनेक्ट गरेर गीत बजाउँदै यहाँको लेकतिर गुन्जायमान गर्दै अगाडि बढ्नेवाला छौँ।
Time. Oh, oh, now you're out of
चिसो पानी लेकतिरको, हाय हाय माथि हिउँ जस्तो हुन्छ। घरबाट लेकतिरको यात्रा गऱ्यौँ तर अहिलेसम्म कोही मान्छे भेटाएका थिएनौँ। कहाँबाट ल्याउ त रातै ल्याइयो त लेख अरेका दाउरा हो नि कि अरू ल्यायो? अरेका लेकिन आइगयो।
मेरा दौरे ल्याउनु हो
यहाँतिर पनि एउटा ढुङ्गाको पुल थियो, त्यो बगाएर अस्तिको भलले यहाँ लगाएको थियो अरे। अनि यहाँबाट कसैले फुटालेर लिइहाल्यो। अनि एउटा कुरा मलाई के याद आयो भन्दाखेरि यो छ नि, यो ढुङ्गाबाट त्यो ढुङ्गा छ नि, त्यहाँ हाम्रो बुवा पहिला यहाँ खोला आउँदाखेरि सिधै जम्प गरेर हाल्नुहुन्थ्यो अरे। मैले पहिला बुवाले भनेको सुनेको थिएँ। सकिएला जस्तो पनि छ है।
ल चेक गर्दा खै सकिन्छ कि सकिँदैन? हतार हाँडु भयो। हामी खर्क पुग्नुभन्दा अलिकति तल एउटा खरक छ यहाँ चाहिँ, जुन चाहिँ मैले अघि तपाईँले देखाइरहेको थिएँ, कपडा धोइराख्नु भएको थियो तल डाँडाघरको तलपट्टि, हाम्रो भाउजू भनेको थिएँ मैले, उहाँको खरक यो हो। अनि हामी फाइनल्ली खर्कमा पुगिसकेका छौँ। यही हो खरक भनेको। अनि अन्टी चाहिँ उतातिर जौ टिप्नु त छ, जौ टिप्नु हुँदो रहेछ उहाँ चाहिँ, एउटा तल टिप्नु भएको छ अनि यहाँ पनि टिपिराख्नु भएको छ। ल अन्टी सुरुमा मैले दर्शन गरेँ। जौ यो हरियै छ नि त,
ए बाँदरले चुहाएर यस्तै भयो, के देखाउँछ हौ?
यो त भिडियो त हो त, हेर्नु खिच्ने हो क्या क्यामेरा।
हँ? तैराक पानी भर्न पनि।
अब पर बस्न नपुग्नु अहिले आउनु होला त। म पर यहाँ पुग्ने एकचोटि खरक खर्क घुमघाम गर्नु पऱ्यो, यहाँ देखाउनु पऱ्यो जनताहरूलाई। हो यहाँ रहेको खरक, उहाँ अन्टीको खरक त्यही हो। अनि मेरो खरक माथि छ, त्यहाँ पनि पुग्नेवाला छौँ। अचेल अन्टीहरूको बसाइ माथि रहेछ। अङ्कल फेरि घाम ताप्न आउनुभएको रहेछ बिहान बिहानै। घाम ताप्न त होला। यो रहेको छ स्याउको बगैँचा हाम्रो। यो रुखहरू पहिलादेखि नै थियो, धेरै पुरानो। तर पछिल्लो पटक चाहिँ हामीले हाम्रो बुवा अनि म अनि बहिनी आएर हामीले कति 250 जति बोट लगाएका थियौँ। अचेल कति छ थाहा छैन। यही कि बच्चा हो यो?
होइन,
यो अर्कै हो? ए भोक लागेको रहेछ। एक मिठाई ल्याइदियो, मिठाई दियो।
खाँदैन कि?
खतरा खेल्ला नि, दौडी त त दौडी त, खतरा रहेछ।
लेख पुगिसकेपछि वर्षौंपछि चराको गुट पनि देख्न पाइयो, जसमध्ये एउटामा दुईवटा अन्डा थिए भने एउटामा
चारवटा अन्डा पारेको रहेछ यहाँ चाहिँ भाइ। सो गाइज फाइनल्ली खर्कमा पुग्यो, आनन्द भयो, शीतल महसुस भइराखेको छ। अब यहाँतिर आइसकेपछि दामी दृश्यहरू तपाईँलाई देखाउनु परिहाल्यो।
Out of time. You're out of time. You're out of time.
Hello बाख्रा गाई के छ?
Now you're out of time.
यहाँ माथिबाट बच्चाकालमा पानी ल्याउँदथेँ म, चाहिँ सानो हुँदाखेरि नै बस्या हो, अहिले अन्दाज छैन, लगभग कति 5-6 वर्षको थिएँ होला उतिखेर। अनि यो अचेल टिनको खरक बनाउनु भएको छ हाम्रो बुवाले अस्ति आएर। पहिला चाहिँ यहाँ खरले छाएको थियो। कहाँ छ यो? जाऊ यो त पछि आउला हामी। अब यो भित्र हाम्रो खर्कभित्रको इन्ट्री। अनि यहाँतिर यस्तो छ, यहाँतिर सुत्ने, उतातिर स्याकु भन्ने पनि रहेछ भाइ खर्कमा। अनि यहाँ दाउरा राख्ने। अनि यो मिनबहादुर साई भर्खर आएको। अनि खानासाना पाकिसकेको छ, रोटी रहेछ टक्क लाएर रोटी। अनि त्यसपछि यहाँ मासुको तरकारी थाल उठा त, मासु चराचुरुङ्गीको जङ्गली मासु वा, अनि त्यसपछि बोडी। हाय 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 हाय, वर्षौँपछि चराचुरुङ्गीको मासु खान पाइने भयो। खै ठाउँमा धौलीबिडो जान लाग्यो? धौलाबिडो केन जाने हो? आलु गोड्न? त्यो पनि आलु गोड्न सक्छ कि बिचमा पुन्टे हक्क? जाऊ जाऊ तर केन्ने हो गोटे। यहाँ चाहिँ अहिले म मोबाइलको सेटिङ मिलाइराखेको छु। यहाँ अँध्यारो देखिँदो रहेछ डिस्प्ले रे, अनि केही सेटिङ भेटाइराखेको छैन, कहाँ पो हो। अङ्कलको बनाइदिएँ, साइलेन्ट भएको रहेछ, सानो आवाज आउने भएर रहेछ फोन आउँदाखेरि भन्नुभयो कि गोजीमा राखे पनि काना सुनिँदैन, फोन आएको थाहा हुँदैन रे। अनि जनताहरूले भन्नुभयो रे फोन उठाउँदैन भनेर, अनि त्यो बनाइदिएँ अङ्कलको। अब अन्टीको यहाँ स्क्रिन मधुरो देखिने रहेछ। यसको अलि सेटिङ कहाँ भित्र डिस्प्लेमा गएर हेरेको भेटाइन। हामीले खानासाना खायौँ, मासुको तरकारी।